नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक, नेपाल बैंक लगायतलाई समग्र पुरा हुने गरी समग्र सिलेबसको महत्त्वपूर्ण टपिकहरूको चाहिँ भिडियो कन्टेन्ट रेगुलर ल्याएर चाहिँ हजुरमाझमा आउने क्रममा आज पनि हजुरमाझ म रेगुलर रूपमा यो बैंकिङ पार्ट अन्तर्गत चाहिँ अन्तिम पार्ट भनेको जुन एकीकृत सिलेबसमा आधारित थियो, जस अन्तर्गत चाहिँ वित्तीय पहुँच, वित्तीय साक्षरता र वित्तीय समावेशिता भन्ने जुन विषयमा चाहिँ आधारित भएर आज चाहिँ हामीले समग्र यो वित्तीय साक्षरता, वित्तीय समावेशिता र वित्तीय पहुँचको महत्त्वपूर्ण चाहिँ भिडियो कन्टेन्ट ल्याएर चाहिँ हजुरमाझमा उपस्थित भइसकेको छु। र आजको विषयवस्तु भनेको यो सबै प्रकारको बैंकिङ तयारीको लागि हैन, सँगसँगै एउटा वित्तीय हुन्छ नि साक्षरताको के छ त महत्त्व हैन, आफ्नो जीवनमा पनि हुन्छ नि त्यसलाई चाहिँ हुन्छ नि त्यसलाई युज गरेर हैन वित्तीय साक्षरताले मान्छेलाई हुन्छ नि कसरी एउटा चाहिँ व्यवस्थित रूपमा चाहिँ हुन्छ नि आफ्नो वित्तीय ज्ञानलाई चाहिँ हुन्छ नि अभिवृद्धि गर्न चाहिँ महत्त्वपूर्ण तरिकाबाट योगदान पुर्याउँछ भन्ने कुराको हिसाबले पनि एकदमै महत्त्वपूर्ण रहेको छ। र सँगसँगै विभिन्न किसिमको प्रतिस्पर्धात्मक हैन बैंकिङ परीक्षाको तयारीको निम्ति छ यो त अति नै महत्त्वपूर्ण रहेको स्थिति छ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। र सँगसँगै यो एज हुन्छ नि मैले रेगुलर रूपमा चाहिँ राष्ट्रिय वाणिज्य बैंक हैन अर्थात् तपाईँको एकीकृत सिलेबसलाई चाहिँ मैले यो युट्युब च्यानल मार्फत चाहिँ कन्टेन्ट हैन एउटा फुल सिलेबसमा आधारित टपिकहरू चाहिँ ल्याएर हजुरमाझ आउने चाहिँ मैले जमर्को गरेको छु। र त्यसलाई चाहिँ हजुरले एकदमै हुन्छ नि सपोर्ट गर्नुहोला, आफ्नो हुन्छ नि प्रतिक्रियाहरू चाहिँ दिनुहोला र सँगसँगै भिडियोलाई लाइक, सेयर र सब्सक्राइब चाहिँ हुन्छ नि नछुटाउनु होला। र सँगसँगै आजको यो पार्ट अन्तर्गत चाहिँ हामीले वित्तीय साक्षरता र वित्तीय समावेशिता लगायतका विषयवस्तुमा चाहिँ हामीले एकदम डिटेलमा जानकारी प्राप्त गर्नेछौँ र यसलाई चाहिँ हामीले कति पनि ढिला नगरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र हामीले चाहिँ एज हुन्छ नि बैंकिङ क्षेत्रमा चाहिँ हुन्छ नि आफ्नो करियरहरू देखिरहेको स्थितिमा हरेक व्यक्तिले चाहिँ हुन्छ नि आफ्नो पहिला वित्तीय साक्षरतालाई चाहिँ हुन्छ नि अभिवृद्धि गर्न जरुरी छ। र वित्तीय साक्षरता आफ्नो सुधार भइसकेपछि हैन समग्र कार्य सम्पादन सँगसँगै समग्र हुन्छ नि आफ्नो एउटा चाहिँ हुन्छ नि बैंकिङ करियरलाई पनि थप अगाडि बढाउन चाहिँ यो वित्तीय साक्षरता भनेको एउटा हुन्छ नि जस्ट हुन्छ नि आफ्नो इक्जाम जाँच पास गर्नलाई मात्र होइन कि जीवनमा पनि एप्लाई गर्नलाई एकदमै महत्त्वपूर्ण विषयवस्तु हो भनेर हामीले बुझ्नु पर्यो। र यसरी चाहिँ हामीले बुझ्ने हो भने यो वित्तीय साक्षरता भनेको के हो त हैन, हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ कि यो वित्तीय साक्षरता वास्तवमा चाहिँ के हो त हैन। प्रत्येक हामीले सुन्ने गरेको हुन्छ वित्तीय साक्षरताका कार्यक्रमहरू चाहिँ हैन राष्ट्र बैंकले हैन नेपाल राष्ट्र बैंक सँगसँगै हैन धितोपत्र बोर्डहरू लगायत बैंक तथा वित्तीय संस्थाहरूले सञ्चालन गरिरहेको हुन्छ। तर वास्तवमै वित्तीय साक्षरता भनेको के हो भने हामीले बुझ्नुपर्ने हुन्छ कि यो वित्तीय स्रोत साधनलाई आफ्नो भलाइको निम्ति चाहिँ हुन्छ नि प्रभावकारी रूपमा चाहिँ प्रयोग गर्न हैन हासिल गर्ने ज्ञान र सिपको स्वरूपलाई चाहिँ हामीले वित्तीय साक्षरता भनेर बुझ्नु पर्यो। र सँगसँगै अर्को भनेको के पनि हो भने यो हैन समग्र वित्तीय हैन स्रोत साधन, वित्तीय सेवा हैन तपाईँको डिजिटल हैन एउटा चाहिँ तपाईँको वित्तीय सेवालाई चाहिँ आफ्नो भलाइको लागि चाहिँ प्रयोग गर्न हैन केही हैन सिप एउटा चाहिँ ज्ञान अनुभव चाहिँ प्राप्त गरिन्छ भने त्यो भनेको वित्तीय साक्षरता हो। हजुरले चाहिँ यसरी बुझिसक्नुभयो होला भन्ने मैले अपेक्षा गरेको छु। र सँगसँगै यो बजेट लगानी हैन सँगसँगै तपाईँको यो अवकाश योजना हैन सँगसँगै ऋण व्यवस्थापन जस्ता वित्तीय सिपहरूलाई बुझ्ने र प्रभावकारी रूपमा चाहिँ उपयोग गर्ने क्षमता नै वित्तीय साक्षरता हो। अहिले तपाईँले हैन हरेक ठाउँमा देख्नुभयो भने वित्तीय साक्षरताको एकदमै कमी भएको हामीले यसरी पनि अनुभव गर्न सक्दछौँ कि हैन ग्रामीण क्षेत्रहरूमा हेर्नुभयो भने मान्छेहरूले ऋण लिएको हुन्छ तर त्यो ऋणलाई चाहिँ व्यवस्थापन गर्न नसकेर ऊ हुन्छ नि उसको जीवन नै हुन्छ नि धरापमा परेको स्थितिहरू हामीले चाहिँ देख्न सहजै सक्दछौँ हैन। जस्तो कि ग्रामीण क्षेत्रहरूमा ऋण लिन्छ तर त्यो ऋणको सही सदुपयोग हुँदैन हैन। सही सदुपयोग ऋणको भएन भने त्यो ऋण भुक्तानीको लागि त हैन पछि कुनै विकल्प त हुँदैन हैन। तपाईँको हैन ऋण लिएर चाहिँ हुन्छ नि आफ्नो एउटा दायित्व क्रिएट गर्ने हैन विभिन्न किसिमको त्यो आम्दानी सिर्जना गर्नलाई होइन कि विभिन्न किसिमका दायित्वहरू सिर्जना गरेर त्यसले चाहिँ थप एउटा चाहिँ जटिलता हैन झन्झट चाहिँ उत्पन्न गरेको कुराहरू चाहिँ हामीले हैन एउटा विभिन्न किसिमका इक्जाम्पलहरू मार्फत पनि देख्न सक्दछौँ। त्यो चाहिँ वित्तीय साक्षरताको अभाव हो भनेर हामीले चाहिँ बुझ्न सक्दछौँ। सँगसँगै हजुरले बुझ्ने हो भने अर्को पार्ट भनेको के पनि छ भने यो उपलब्ध आर्थिक स्रोत साधनको प्रभावकारी र मितव्ययी प्रयोग गर्ने क्षमता एवं उचित निर्णय गर्ने क्षमता नै वित्तीय साक्षरता हो। यस अन्तर्गत चाहिँ हामीले हेर्ने हो भने वित्तीय ज्ञान, वित्तीय व्यवहार, वित्तीय मनोवृत्ति र सिपको समग्र स्वरूपको रूपमा चाहिँ हामीले वित्तीय साक्षरतालाई लिने गर्दछौँ हैन। हजुरले चाहिँ वित्तीय एउटा हुन्छ नि मनोवृत्ति पनि हुनु पर्यो हैन, तपाईँको वित्तीय व्यवहार पनि हुनु पर्यो, वित्तीय ज्ञान पनि हुनु पर्यो र वित्तीय सिप।
समग्र स्वरूप भनेको चाहिँ वित्तीय साक्षरता हो भनेर बुझ्नु पर्यो। र वित्तीय साक्षरता हैन, वित्तीय साक्षरताको बहस चाहिँ चल्दै गर्दाखेरि चाहिँ हामीले बुझ्नै पर्ने भनेको चाहिँ व्यक्तिसँग जति हैन उपलब्ध वित्तीय स्रोत साधनहरू हैन रहेको छ त्यसलाई चाहिँ मितव्ययी भनेको जति आवश्यक परेको छ त्यति मात्रै प्रयोग गर्ने हैन, अनावश्यक रूपमा चाहिँ त्यसको दुरुपयोग नगर्ने भनेको चाहिँ मितव्ययी भनेर बुझ्नु पर्यो। इकोनोमी इफिसियन्सी हैन, सँगसँगै तपाईँ इफेक्टिभनेस तरिकाले चाहिँ हामीले समग्र हैन आफ्नो वित्तीय स्रोत साधन, आफ्नो हुन्छ नि सम्पत्तिलाई चाहिँ व्यवस्थापन गर्ने कार्य भनेको चाहिँ हामीले वित्तीय साक्षरताको रूपमा चाहिँ लिने गर्दछौँ। र हजुरले चाहिँ यसरी चाहिँ यसको बारेमा चाहिँ जानकारी प्राप्त गर्नुभयो होला भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। र सँगसँगै हामीले चाहिँ बुझ्नुपर्ने भनेको अर्को पार्ट के पनि छ भने यो हैन as a value for money भन्छ कि, अर्थात् तपाईँको भ्यालु अफ मनीको बारेमा चाहिँ जानकारी दिने र वित्तीय स्रोत साधन एवं प्रणालीलाई प्रभावकारी रूपमा हैन उपयोग गर्ने प्रक्रिया नै के हो त, वित्तीय साक्षरता हो भनेर हामीले बुझ्नु पर्यो। अर्थात् यो भ्यालु अफ the money अर्थात् यो पैसाको महत्त्व के छ त भन्ने बारेमा चाहिँ जानकारी दिने र वित्तीय स्रोत साधन एवं प्रणाली प्रभावकारी उपयोग गर्ने प्रक्रियाको रूपमा चाहिँ हामीले वित्तीय साक्षरतालाई लिने गर्दछौँ। र हामीले बुझ्नुपर्ने हुन्छ कि हैन मनी हैन कसरी चाहिँ काम गर्दछ त हैन, लङ टर्ममा हामीले हेर्ने हो भने पैसाले कसरी कार्य गर्दछ त हैन। पैसा त हैन धेरै तरिकाले कमाउन सकिन्छ, इलिगल तरिकाले पनि पैसा कमाउन सकिन्छ, लिगल तरिकाले पनि कमाउन सकिन्छ, तर कुन पैसाले चाहिँ हुन्छ नि लङ टर्ममा चाहिँ आफूलाई बेनिफिट गर्दछ त, अर्थात् कुन पैसाले मानिसलाई हानि पुर्याउँदछ त भन्ने बारेमा चाहिँ हामीले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। त्यो भने नै समग्र तपाईँको वित्तीय साक्षरता हो भनेर चाहिँ हामीले बुझ्नु पर्यो। र सँगसँगै हामीले कति पनि ढिला नगरिकन वित्तीय साक्षरताको महत्त्व के छ त भनेर चाहिँ हामीले बुझ्नुभन्दा पहिले यदि चाहिँ हजुर मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने आगामी दिनहरूमा पनि मेरो भिडियोहरूलाई चाहिँ हुन्छ नि रेगुलरमा हेर्नको निम्ति चाहिँ एज अ कुनै पनि भिडियोहरू चाहिँ नछुटेर रेगुलरमा चाहिँ हुन्छ नि हजुरले जानकारी प्राप्त गर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगसँगै आफ्नो साथी सर्कलमा पनि सेयर गरिदिनु होला, जसले गर्दा हजुरहरूको सहभागिता, हजुरहरूको जुन प्रकारको सहभागिता एवं हुन्छ नि उत्साहले चाहिँ मलाई पनि थप ऊर्जा मिलोस् कि हुन्छ नि यसको चाहिँ हुन्छ नि कसैलाई एकदमै हुन्छ नि हेल्पफुल भइरहेछ भन्ने हिसाबले चाहिँ मैले थप कन्टेन्टहरू चाहिँ हजुरमाझ ल्याएर आउन चाहिँ एकदमै सहज हुने भएको कारणले गर्दा हजुरहरूले मलाई पनि उत्साह दिनु होला हैन, कमेन्टमा चाहिँ फिडब्याकहरू राख्नु होला हैन, कस्तो लाग्दछ भिडियोहरू हैन, जस्तो केही इन्फर्मेटिभ छ कि हैन, हजुरहरूले चाहिँ हुन्छ नि त्यो सबै कुराहरूको चाहिँ हुन्छ नि फिडब्याक दिनुभयो भने त्यसको निम्ति चाहिँ हुन्छ नि मलाई विशेष आभारित हुने भएको कारणले गर्दा हजुरले त्यसतर्फ पनि हुन्छ नि मलाई चाहिँ हैन झकझकाउनु होला हैन। सँगसँगै कुन विषयवस्तुको बारेमा चाहिँ हैन हजुरले चाहिँ जानकारी प्राप्त गर्न चाहनुहुन्छ त्यो भिडियोको हुन्छ नि टपिकहरू पनि हुन्छ नि हजुरले चाहिँ एज अ कमेन्टमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। सोही बमोजिम चाहिँ हैन मैले विषयवस्तुहरू चाहिँ हजुरमा चाहिँ ल्याएर आउन एकदमै सहज हुने गर्दछ। र सँगसँगै हामीले अब बुझ्ने भनेको पार्ट के छ भने यो वित्तीय साक्षरताको महत्त्व के छ त हैन, हामीले चाहिँ वित्तीय साक्षरता भनेको के हो भनेर पनि बुझ्यौँ र सँगसँगै अब वित्तीय साक्षरताको वास्तविक महत्त्व चाहिँ के छ त हैन, यो चाहिँ बुझ्न जरुरी छ हैन। तपाईँले वित्तीय साक्षरताहरू विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै गर्दाखेरि चाहिँ हैन यो वित्तीय साक्षरताको वास्तविक हुन्छ नि लाभ कसलाई मिलेको छ त, यो कुरा पनि हामीले बुझ्न जरुरी छ। र सँगसँगै हामीले यी कुराहरूलाई चाहिँ हामीले कति पनि ढिला नगरिकन हामीले बुझ्नुपर्ने हो भने हामीले एकदमै बुझ्नुपर्ने हुन्छ कि यो भ्यालु अफ the मनीको बारेमा जानकारी दिई यो आर्थिक अनुशासन हैन, फाइनेन्सियल डिसिप्लिनका कुराहरू चाहिँ हुन्छ नि वित्तीय साक्षरतामा जोडिएर आउँछ साथीहरू हैन। हजुरले चाहिँ एज अ फाइनेन्सियल डिसिप्लिन नभएकै कारणले गर्दा अहिले हुन्छ नि नेपालीहरू एकदमै गरिब छ हो। केही कारणहरू हुन्छ नि देशको परिस्थितिले चाहिँ क्रिएट गरेको छ भने केही कारण भनेको के गर्छस् महँगले आफ्नै ढङ्गले भने जस्तो तपाईँको नेपाली गरिब हुनुको कारण नेपाली स्वयं पनि केही जिम्मेवार चाहिँ छ है त। तपाईँले यसरी पनि बुझ्नुपर्छ, किनभने नेपालीहरू भनेको हैन एकदमै फजुल खर्च गर्ने हैन, तपाईँको कुनै पनि किसिमको एज अ हुन्छ नि फाइनेन्सियल डिसिप्लिन नभएको हैन मान्छेहरूको व्यवहार चाहिँ नेपालीहरूको रहेको स्थिति छ हैन। विश्वका अरू विकसित भनिएका मुलुकमा तपाईँले हेर्नुभयो भने हैन त्यहाँ चाहिँ एउटा फाइनेन्सियल डिसिप्लिन चाहिँ मेन्टेन गरिएको हुन्छ हैन। तपाईँको एउटा निश्चित हैन योजना हैन का एउटा रणनीति बनाएर चाहिँ हुन्छ नि आफ्नो फाइनेन्सियल डिसिप्लिन हैन फाइनेन्सियल फ्रिडमको निम्ति चाहिँ हैन कार्यहरू गरिरहेको हुन्छ, अर्थात् भविष्यको लागि चाहिँ हुन्छ नि हामीले कार्य गरिरहेको हुन्छ भने नेपालमा भनेको आजै हो, सबै चिज आजै हो, भोलि त अब कसले देखाएको छ र हैन लगायतका कुराहरू आउने गर्दछ। त्यो कुराहरूलाई चाहिँ हामीले बुझ्नको लागि हामीले वित्तीय साक्षरताको चाहिँ हुन्छ नि महत्त्व छ भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै हजुरले चाहिँ यो वित्तीय यो हुन्छ नि बचत गर्ने बानीको विकास गराई हैन भविष्यको आवश्यकताको चाहिँ व्यवस्थापन गर्न हैन। भविष्यमा त पैसा अर्थात् तपाईँको जुन वित्तीय स्रोत साधन हो त्यसको त हैन आवश्यकता त धेरै नै छ, किनभने हैन हामी जस्तो नेपालीहरूको हिसाबमा त झन् हैन भविष्य भनेको अनिश्चित छ हैन, किनभने रोजगारीका अवसरहरू छैन हैन, लगायतका समस्याहरू छ नि। जुन प्रकारले चाहिँ आउने जुन अन्यल हो, अनिश्चितता हो, त्यसलाई हुन्छ नि एउटा व्यवस्थापन गर्न, समाधान गर्नको लागि चाहिँ बचत गर्ने बानीको विकास भनेको वित्तीय साक्षरताले नै मान्छेलाई गराउने भएको कारणले गर्दा वित्तीय साक्षरताको यही हिसाबमा पनि महत्त्व रहेको स्थिति छ। र सँगसँगै हामीले बुझ्नुपर्ने हुन्छ कि अर्को पार्ट भनेको के पनि छ भने हामीले बुझ्न सक्दछौँ कि यो वित्तीय हैन जोखिमको चाहिँ व्यवस्थापन गर्ने, अर्थात् तपाईँले हेर्नुभयो भने वित्तीय जोखिम चाहिँ के छ नि त हैन, जस्तो कि तपाईँले हैन विभिन्न किसिमको सेयरमा लगानी गर्नुहुन्छ होला हैन, सँगसँगै फिक्स्ड डिपोजिटमा राख्नुहुन्छ होला पैसा, सँगसँगै तपाईँको हैन विभिन्न किसिमका फाइनेन्सियल इन्स्ट्रुमेन्टहरूमा लगानी गर्नुहुन्छ होला र त्यसमा चाहिँ के कस्ता जोखिमहरू रहेको स्थिति छ त हैन। सेयरमा लगानी गर्दा के जोखिम छ हैन, फिक्स्ड डिपोजिटमा राख्यो भने कसरी मुद्रास्फीतिले हुन्छ त्यसलाई ट्याकल गर्न सकेको छैन लगायतका विषयवस्तुहरू हुन्छ नि हामीले चाहिँ जानकारी प्राप्त गर्न सक्दछौँ हैन। जस्तो कि तपाईँको मोबाइल ब्याङ्किङ कसरी युज गर्ने हैन, मोबाइल ब्याङ्किङलाई सही हुन्छ नि त्यसको व्यवस्थापन गर्न प्रयोग गर्न जानिएन भने के कस्तो असर पर्दछ लगायतका विषयवस्तुमा चाहिँ हामीले जानकारी प्राप्त गर्ने भनेको चाहिँ के मार्फत हो भने वित्तीय साक्षरता मार्फत चाहिँ भएको कारणले गर्दा यसको पनि एकदमै विशेष महत्त्व रहेको छ भनेर हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। र त्यसै गरी साथीहरू यो वित्तीय निर्णयहरू मार्फत आर्थिक अवसरको चाहिँ प्राप्त गर्न पनि के छ त वित्तीय साक्षरताको चाहिँ विशेष महत्त्व रहेको छ भनेर पनि हजुरले बुझ्नु पर्यो हैन। वित्तीय निर्णयहरू त हुन्छ नि एउटा चाहिँ के कस्तो हैन अपर्च्युनिटी र त्यसको मलाई के लाभ हुन्छ त्यो बारेमा चाहिँ हामीले केन्द्रित भएर जानकारी प्राप्त गर्न अर्थात् तपाईँको वित्तीय निर्णयहरू गर्न आवश्यक छ हैन। मलाई के फाइदा हुन्छ, मेरो क्यापासिटी के हो त, यो कुरा चाहिँ हुन्छ नि हामीले जानेर यो कुराहरूलाई बुझेर हामीले चाहिँ वित्तीय निर्णयहरू गऱ्यौँ भने त्यसले चाहिँ भविष्यमा दुःख दिँदैन हैन, त्यसले चाहिँ आफ्नो फेभरमा कार्य गर्दछ भनेर पनि हामीले बुझ्नु पर्यो। र सँगसँगै अर्को पार्ट भनेको के पनि छ भने यो वित्तीय तपाईँको सुरक्षाको चाहिँ सुनिश्चितता गर्न हैन। अहिले तपाईँले हेर्नुभयो भने हैन फिक्स्ड डिपोजिटमा पैसा राख्ने कि नराख्ने हैन, मान्छे कन्फ्युज छ नि त हैन, कुनमा राख्दाखेरि सुरक्षित हुन्छ अर्थात् कुन ब्याङ्कमा राख्दाखेरि हुन्छ नि सुरक्षित हुन्छ हैन, सहकारीमा राख्ने कि नराख्ने हैन लगायतका कुराहरू आइरहेको छ नि। यो पार्ट भनेको चाहिँ वित्तीय साक्षरताले चाहिँ हुन्छ नि सजग गराउने गर्दछ हैन। जस्तो सहकारीमा पैसा राख्यो भने डुब्ने हो कि हैन, अथवा तपाईँको हैन पैसाहरू चाहिँ हुन्छ नि कुन ब्याङ्कमा राख्दाखेरि सेफ्टी हुन्छ त हैन, अर्थात् कुन क्षेत्रमा लगानी गर्दाखेरि चाहिँ हुन्छ नि एउटा चाहिँ हुन्छ नि फाइदा हुन्छ त भन्ने बारेमा पनि हुन्छ नि जानकारी दिने भनेको चाहिँ वित्तीय साक्षरताले नै हो। वित्तीय साक्षरताले नै यसतर्फ चाहिँ हुन्छ नि मान्छेलाई एकदमै हुन्छ नि सजग गराउँदछ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। र सँगसँगै औपचारिक बैंकिङ प्रणालीमा ल्याई हैन मान्छेलाई हैन एज अ सर्वसाधारणलाई औपचारिक बैंकिङ प्रणालीमा ल्याई वित्तीय समावेशीकरणलाई चाहिँ अभिवृद्धि गर्नको निम्ति पनि के छ वित्तीय साक्षरताको चाहिँ महत्त्वपूर्ण योगदान रहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अर्थात् तपाईँको वित्तीय समावेशीकरण भनेको के हो, वित्तीय समावेशीकरणको महत्त्व छ के छ, समावेशीकरणका आयामहरू के छन्, सँगसँगै समावेशीकरणको हैन वर्तमान अवस्था के छ भन्ने बारेमा त हामीले डिटेलमा भिडियो जानकारी चाहिँ प्राप्त गर्ने नै छौँ। त्योभन्दा पहिले हामीले वित्तीय साक्षरताको अझै पनि केही महत्त्वहरू बाँकी छ। र सँगसँगै अर्को पार्ट भनेको यो राष्ट्रिय पुँजी निर्माणमा चाहिँ महत्त्वपूर्ण तरिकाको आधार निर्माण गर्ने भनेको चाहिँ केले हो त, यो तपाईँको वित्तीय साक्षरता नै हो। किनभने राष्ट्रिय पुँजी निर्माण भनेको हैन ससानो रकम हैन अर्थतन्त्रको बचत एकाइबाट हैन अर्थतन्त्रको तपाईँको डिफिसिट सेक्टरमा चाहिँ हुन्छ नि तपाईँको परिचालन गरेर हैन समग्र अर्थतन्त्रको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्नको निम्ति चाहिँ समग्र तरिकाबाट वित्तीय साक्षरताले चाहिँ सहयोग पुर्याउँदछ भनेर हामीले चाहिँ बुझ्न सक्दछौँ। र सँगसँगै यो सरकारी नीतिको कार्यान्वयन दरमा चाहिँ हुन्छ नि अभिवृद्धि गर्न बढाउनको निम्ति पनि महत्त्वपूर्ण तरिकाबाट चाहिँ वित्तीय साक्षरताले चाहिँ योगदान पुर्याउँदछ भनेर हामीले बुझ्न सक्दछौँ। र सँगसँगै अर्थात् तपाईँको यो वित्तीय परनिर्भरताको अन्त्य गर्न सँगसँगै सरकारी नीतिको कार्यान्वयन दरलाई चाहिँ अभिवृद्धि गर्नको निम्ति पनि हैन हामीले चाहिँ वित्तीय साक्षरतालाई अभिवृद्धि गर्न जरुरी छ हैन। समयमै सरकारलाई कर तिर्नु पर्दछ, सरकारका सेवा सुविधाहरूलाई हामीले हुन्छ नि मितव्ययी तरिकाले चाहिँ प्रयोग गर्नुपर्दछ हैन भनेर चाहिँ हामीले जानकारी प्राप्त गर्नुको लागि चाहिँ वित्तीय साक्षरता नै सुधार हुन जरुरी छ। वित्तीय साक्षरताको एउटा हुन्छ नि एउटा के भन्ने वित्तीय साक्षरताको स्थितिले नै समग्र सरकारी नीतिको कार्यान्वयनमा पनि महत्त्वपूर्ण तरिकाबाट चाहिँ त्यो योगदान पुग्ने गर्दछ। जस्तो सरकारले पोलिसी मात्रै बनाउने होइन कि त्यो पोलिसीलाई कार्यान्वयन गर्नुको लागि त आम सर्वसाधारणको सहभागिता हुन जरुरी छ हैन। सँगसँगै तपाईँको सरकारी नीति नियमहरूलाई पनि सरकार एज अ पब्लिकले पनि त्यसलाई ट्रस्ट गर्नु पर्यो हैन, त्यसलाई चाहिँ हुन्छ नि एक्सेप्ट गर्नु पर्यो, त्यसलाई हुन्छ नि डिसिप्लिनमा बस्नु पर्यो। त्यो कुराहरू भनेको चाहिँ वित्तीय साक्षरताले चाहिँ मात्र हुन्छ नि दिने भएको कारणले गर्दा त्यसतर्फ पनि हामीले चाहिँ जानकारी दिन एज अ हुन्छ नि त्यसको पनि महत्त्वपूर्ण रहेको छ। सँगसँगै वित्तीय क्षेत्रको लाभ सबै पक्षमा समान रूपले वितरण गर्ने भनेको पनि समग्र वित्तीय साक्षरता हो। वित्तीय क्षेत्रको हैन एउटा चाहिँ लाभ के छ त हैन, फाइनेन्सियल प्रोडक्टहरूको चाहिँ हुन्छ नि के कस्तो त्यसको लाभ छ, त्यसको समान पहुँच स्थापित गर्नुको निम्ति पनि वित्तीय साक्षरता एकदमै महत्त्वपूर्ण आवश्यक छ भनेर हामीले बुझ्नुपर्छ। र नेपालमा हेर्ने हो भने यो वित्तीय साक्षरता प्रवर्धनमा चाहिँ के कस्ता समस्याहरू रहेका छन् त भन्ने कुरा चाहिँ हामीले हेर्ने हो भने हैन, अब सिम्पली भनौँ कि हामीले हैन मेरो साथीहरू हुनुहुन्छ हैन, वित्तीय साक्षरताका कुराहरू त हुन्छ नि उहाँले पनि बुझ्नुपर्ने हो हैन। कमर्स पढेको स्टुडेन्ट पनि अहिलेको नेपालको स्थितिमा हैन एउटा साक्षर छैन, किनभने त्यो पाठ्यक्रममा चाहिँ वित्तीय साक्षरताका विषयवस्तुहरू चाहिँ समावेश भएको थिएन, त्यसलाई प्र्याक्टिकल हिसाबले चाहिँ हुन्छ नि कार्यान्वयन अर्थात् पढाइएन, जसले गर्दा चाहिँ त्यो कमर्सको त्यत्रो हुन्छ नि राम्रो राम्रो तपाईँको नलेज पनि भनेको पनि एज अ हुन्छ नि एउटा कागजको पानामा मात्र सीमित छ हैन, एउटा जाँच पास गर्नमा मात्र सीमित छ। तर त्यसलाई चाहिँ व्यवहारिक बनाउन सकेको भए चाहिँ समग्र मुलुकमा हैन तपाईँको रोजगारीका अवसर नै सिर्जना गर्ने एउटा हुन्छ नि उद्यमशीलताका अवसरहरू पनि हुन्छ नि एउटा विद्यार्थीले चाहिँ समयमै देख्न सक्दथ्यो हैन। यसले गर्दा पनि हामीले बुझ्न सक्दछौँ कि शैक्षिक पाठ्यक्रममा वित्तीय साक्षरताका विषयवस्तुहरू समावेश भएको स्थिति छैन। सँगसँगै वित्तीय मामिलामा एउटा सङ्कीर्ण तपाईँको सङ्कीर्ण चाहिँ विचार रहेको स्थिति छ, अर्थात् पैसा भनेको चाहिँ हुन्छ नि कमाउनु हुँदैन, ए चोर फटा होइन डाँकाहरूले मात्रै कमाउने गर्दछ पैसा होइन लगायतका विषयवस्तुहरू चाहिँ हामीले यो होइन वित्तीय हुन्छ नि मामिलामा चाहिँ यो समाज नै त्यही अनुरूप चाहिँ हुन्छ नि एउटा चाहिँ कन्सेप्ट होइन एउटा चाहिँ धारणा राख्ने भएकोले गर्दा यसतर्फ पनि केही समस्या रहेको छ। सँगसँगै अर्थतन्त्रको ठुलो हिस्सा अनौपचारिक वित्तीय प्रणालीले चाहिँ समेटेको स्थिति छ। अहिले तपाईँले हेर्नुभयो भने नेपालको वित्तीय प्रणाली भनेको लगभग 40% हाराहारी होइन, एज अ नेपाल राष्ट्र ब्याङ्कको अनौपचारिक तथ्याङ्कले पनि देखाउँदछ कि करिब 40% देखि 50% सम्मको क्षेत्र होइन अर्थतन्त्रको क्षेत्र भनेको चाहिँ एज अ अनौपचारिक होइन तपाईँको रहेको स्थितिमा यसले चाहिँ समग्र वित्तीय साक्षरता प्रवर्धनलाई पनि केही जटिलताहरू चाहिँ निम्त्याएको स्थिति छ। र सँगसँगै हामीले बुझ्न सक्दछौँ कि यो सहकारी र लघुवित्तका समस्याले वित्तीय प्रणालीमा चाहिँ जुन प्रकारको विश्वसनीयताको कमी ल्याएको छ, यो कुराहरूले गर्दा पनि समग्र वित्तीय साक्षरतालाई चाहिँ प्रवर्धन गर्न चुनौती रहेको स्थिति छ। अर्को कुरा भनेको यो करिब 23% जनता भनेको चाहिँ अनौपचारिक वित्तीय प्रणालीभन्दा चाहिँ औपचारिक वित्तीय प्रणालीभन्दा बाहिर रहेको छ, अर्थात् तपाईँको अनौपचारिक वित्तीय प्रणाली अर्थात् त्यसमा चाहिँ कार्यान्वयनमा व्यस्त रहेको छ भनेर हामीले बुझ्नु पर्यो। जुन भनेको सरकारी साहु महाजनहरू सँगसँगै समग्र अर्थतन्त्रको छाया अर्थतन्त्रमा चाहिँ केन्द्रित रहेको कुराहरूमा चाहिँ यसतर्फ पनि हुन्छ नि केही समस्याहरू चाहिँ रहेको स्थिति छ। र यसका अतिरिक्त यो साक्षरता भनेको भौगोलिक, जनसाङ्ख्यिकी र लैङ्गिक असमानता पनि हुन्छ नि रहेको स्थितिमा यो वित्तीय साक्षरता प्रवर्धनमा पनि यसले पनि केही समस्याहरू चाहिँ चुनौतीहरू चाहिँ सिर्जना गरेको छ भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। र अर्को भनेको एज अ डिजिटल वित्तीय पहुँचको अवस्था भनेको चाहिँ एकदमै कमजोर रहेको स्थिति छ हैन। अहिले हामीले हेर्ने हो भने एज अ डिजिटल रूपमा चाहिँ हुन्छ नि कारोबार गर्न एकदमै सक्षम जनसङ्ख्या भनेको एकदमै थोरै छ, किनभने काठमाडौँ उपत्यका सीमित अर्थात् तपाईँको मुलुकको राजधानी केन्द्रित समग्र डिजिटल पहुँचको चाहिँ अवस्था रहेको स्थितिमा मुलुकको होइन सबै क्षेत्रमा, सबै होइन भूभागमा, सबै क्षेत्रमा चाहिँ जुन प्रकारको वित्तीय डिजिटल वित्तीय पहुँचको चाहिँ एउटा सुनिश्चितता हुनुपर्ने हो, त्यो कुरा चाहिँ हुन नसकेको कुराहरू चाहिँ हामीले बुझ्न सक्छौँ भने त्यसै गरी आजको पाठमा चाहिँ हामीले समग्र अर्को पाठ के पनि बुझ्न जरुरी छ भने यो वित्तीय साक्षरता हैन सम्बन्धमा नेपालमा के कस्ता व्यवस्थाहरू रहेका छन् भनेर पनि हामीले चाहिँ बुझ्न जरुरी छ। र हामीले यो कुराहरूलाई बुझ्नुभन्दा पहिले हामीले चाहिँ वित्तीय साक्षरताको बारेमा चाहिँ बेसिक एज अ जानकारी प्राप्त गरिसकेपछि हामीले नीतिगत रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ। अर्थात् नीतिगत रूपमा चाहिँ वित्तीय साक्षरता प्रवर्धनको निम्ति चाहिँ के कस्ता हुन्छ नि नीतिहरू रहेको छन् त भनेर चाहिँ हामीले बुझ्ने हो भने नेपाल राष्ट्र ब्याङ्कले समग्र वित्तीय साक्षरता मार्गदर्शन 2079 चाहिँ जारी गरेको स्थिति छ। र यस एज अ हुन्छ नि मार्गदर्शन बमोजिम चाहिँ बैंक तथा वित्तीय संस्थाहरूलाई पनि नेपाल राष्ट्र ब्याङ्कले हैन एकीकृत निर्देशन मार्फत चाहिँ वित्तीय साक्षरता प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गर्नको लागि केही हुन्छ नि निर्देशनात्मक कार्यहरू पनि गर्दै आएको स्थिति छ भनेर बुझ्नु पर्यो। र सँगसँगै यो एकीकृत निर्देशिकाहरू पनि हुन्छ नि मैले भनिहालेँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ रेगुलरमा चाहिँ प्रकाशन गर्दै आएको स्थिति छ। सँगसँगै मौद्रिक नीतिले पनि समग्र नागरिकको एउटा वित्तीय साक्षरता हैन वित्तीय तपाईँको डिजिटल वित्तीय साक्षरतालाई चाहिँ प्रवर्धन गर्नको निम्ति पनि महत्त्वपूर्ण तरिकाले चाहिँ सम्बोधन गरेको हुन्छ केही विषयवस्तुहरूलाई भनेर हामीले बुझ्नु पर्यो। सँगसँगै अर्को भनेको यो वित्तीय पहुँच सम्बन्धी राष्ट्रिय रणनीतिहरू चाहिँ हुन्छ नि एउटा चाहिँ कार्यान्वयनमा ल्याएको स्थिति छ हैन। वित्तीय पहुँच सम्बन्धी राष्ट्रिय रणनीतिलाई चाहिँ हुन्छ नि 16औं योजनाले पनि हुन्छ नि 15औं योजनाले पनि सम्बोधन गरेको थियो भनेर चाहिँ हामीले बुझ्नु पर्यो। र यसका अतिरिक्त हामीले चाहिँ बुझ्नै पर्ने पार्ट भनेको अर्को के पनि छ भने यो संस्थागत संरचनागत व्यवस्थाहरू के छन् त भनेर चाहिँ हामीले हेर्ने भने एउटा भनेको नेपाल राष्ट्र ब्याङ्कले कार्य गरिरहेको स्थिति छ। बैङ्क तथा वित्तीय संस्थाहरू आफैमा हुन्छ नि एउटा चाहिँ महत्त्वपूर्ण संरचना हो। सँगसँगै अर्को पार्ट भनेको हामीले बुझ्न सक्दछौँ कि यो धितोपर्त बोर्ड अर्थात् तपाईँको हुन्छ नि जुन प्रकारले अर्थ मन्त्रालयको यस मातहतमा सरकारको तर्फबाट जुन प्रकारले हैन नेपालको पुँजी बजारको नियामक निकाय धितोपर्त बोर्डले चाहिँ कार्य गरिरहेको स्थिति छ भने सँगसँगै यो बिमा प्राविधिकरणले पनि महत्त्वपूर्ण तरिकाबाट हैन एउटा वित्तीय साक्षरता हैन बिमाको साक्षरता लगायतका विषयवस्तुहरूलाई पनि समावेश गर्दै आएको स्थिति छ भने सँगसँगै यो शिक्षा तथा अर्थ मन्त्रालयले पनि हुन्छ नि महत्त्वपूर्ण तरिकाबाट चाहिँ विभिन्न किसिमका हुन्छ नि कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दै आएको हामीले चाहिँ पाउन सक्छौँ भने यसका अतिरिक्त यो वित्तीय हैन financial inclusion and customer protection division भनेर नेपाल राष्ट्र ब्याङ्कमा पनि स्थापना गरिएको स्थिति छ। यसले हैन समग्र एउटा चाहिँ हुन्छ नि नागरिकको वित्तीय साक्षरता हैन अर्थात् मुलुकको वित्तीय साक्षरता अभिवृद्धिको निम्ति मात्र यसले चाहिँ कार्य गर्दै आएको स्थितिमा चाहिँ यसरी नेपालको वित्तीय साक्षरता प्रवर्धनको निम्ति चाहिँ यी हैन तपाईँको संरचनागत, संस्थागत र नीतिगत तर्फबाट चाहिँ विभिन्न किसिमका व्यवस्थाहरू भएको छ भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। यति कुरा बुझिसकेपछि हामीले चाहिँ अर्को भिडियो चाहिँ एकदमै अलिकति लामो भिडियो बन्ने भएको कारणले गर्दा अर्को पार्टमा चाहिँ हामीले समग्र यो मुलुकको हुन्छ नि वित्तीय समावेशीकरणको स्थिति के छ अर्थात् वित्तीय समावेशीकरण भनेको के हो लगायतका विषयवस्तुमा चाहिँ केन्द्रित भएर चाहिँ हामीले महत्त्वपूर्ण भिडियो कन्टेन्ट चाहिँ हुन्छ नि ल्याएर आउनेछौँ। हजुरले चाहिँ हुन्छ नि एकदमै उत्साहका साथ हैन भिडियोलाई कमेन्ट गर्नुहोला, लाइक सेयर गर्नुहोला र सँगसँगै अर्को भिडियोमा फेरि पनि हामी चाहिँ महत्त्वपूर्ण टपिकका साथ अर्को वित्तीय समावेशीकरण र वित्तीय पहुँचका हैन विषयवस्तुमा केन्द्रित भएर चाहिँ त्यो भिडियो कन्टेन्ट ल्याएर चाहिँ म हजुरमाझ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।